सम्पूर्ण साथीहरूलाई स्वागत छ आजको यस भिडियोमा। आज मिति 2081 साल असोज 14 गते सोमबारका दिन नेपाल समाचारपत्रमा प्रकाशित लोकसेवा सामग्री लिएर म यहाँहरू समक्ष उपस्थित भएको छु। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस्तै भिडियोका लागि च्यानल सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई लाइक गर्न पनि नबिर्सिनुहोला। आजको पहिलो प्रश्न रहेको छ, उपभोक्ता मूल्य सूचकाङ्कका लागि वस्तु डालोमा कतिवटा वस्तु समावेश गरिएका छन्? 525वटा। प्रश्न नम्बर 2, हिमालपारीको होरी पुस्तकका लेखक को हुन्? सुधीर शर्मा। प्रश्न नम्बर 3, संयुक्त राष्ट्र सङ्घले सन् 2040 सम्म प्लास्टिक जन्य प्रदूषण कति प्रतिशत कटौती हुने आकलन गरेको छ? 80%। सन् 2023 मेमा प्रकाशित प्रतिवेदनअनुसार। प्रश्न नम्बर 4 मा रहेको छ, रेडियो नेपालले कहिलेदेखि बाल समाचार सुरु गरेको हो? 2064 साल वैशाख 1 गते। प्रश्न नम्बर 5 मा रहेको छ, माल्दिभ्सको राष्ट्रिय भाषा कुन हो? दिवेही। प्रश्न नम्बर 6 मा रहेको छ, भ्रष्टाचार निवारणका सम्बन्धमा प्रधानमन्त्री जङ्गबहादुर राणाको पालामा स्थापित आयोगको नाम के हो? धर्म कचहरी। प्रश्न नम्बर 7 मा रहेको छ, विश्व पर्यटन दिवस कहिले मनाइन्छ? सेप्टेम्बर 27। त्यस्तै गरी प्रश्न नम्बर 8 मा रहेको छ, ऐना पहरा झरना कुन जिल्लामा पर्दछ? तनहुँ। र प्रश्न नम्बर 7 मा रहेको विश्व पर्यटन दिवस सेप्टेम्बर 27 को नारा के थियो? यसको एन्सर हजुरहरूले कमेन्टमा लेख्नुहोला। विश्व पर्यटन दिवसको नारा र विश्व पर्यटन दिवस कुन देशले आयोजना गरेको थियो, यसको एन्सर कमेन्ट बक्समा हजुरहरूले लेख्नुहोला। आजको लागि यति नै। हस्, धन्यवाद।